नमस्कार, कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म बसन्त कणेल। दर्शकबिन, जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने यो कार्यक्रममा आज हामीले स्वाइन फ्लू अर्थात् H1N1 र यसलाई हामीले सिजनल इन्फ्लुएन्जा पनि भन्ने गर्छौं, यसका बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौं। विशेष गरेर अहिले काठमाडौँ लगायत देशका अन्य भागहरूमा सिजनल इन्फ्लुएन्जा अर्थात् स्वाइन फ्लूको संक्रमण बढेको छ। यसैबीच काठमाडौँको सुमेरु अस्पतालमा एक महिलाको स्वाइन फ्लूका कारण मृत्यु भएको खबर पनि आएको छ। देशका अन्य जिल्लाहरू लगायत काठमाडौँका विभिन्न अस्पतालहरूमा अहिले यो रोगसँग सम्बन्धित संक्रमितहरूको संख्या पनि बढेको चिकित्सकहरूको भनाइ छ। सन् 2009 को अप्रिलमा मेक्सिकोमा पहिलो पटक देखिएको यो स्वाइन फ्लू अहिले विश्वभरि नै फैलिएको छ। विशेष गरेर केही वर्ष अगाडि भारतमा स्वाइन फ्लूको सन्तास निकै फैलिएको थियो। करिब 1000 भन्दा बढीको मृत्यु भएको थियो भारतमा स्वाइन फ्लूका कारण। र त्यसैगरी नेपालमा गत वर्ष मात्रै करिब 5 जनाको स्वाइन फ्लूका कारण मृत्यु भएको थियो। र फेरि यो स्वाइन फ्लू अहिलेको सिजनमा देखिएको छ। र वास्तवमा स्वाइन फ्लू यो सिजनल इन्फ्लुएन्जा रोग कस्तो खालको रोग हो, यसको सर्ने तरिका के छ, यसका लक्षणहरू के छन्, यसका रोकथामका उपाय र यसका उपचार प्रक्रियाहरू के छन्, यस बारेमा कुराकानी गर्नको लागि आज हामीले एकजना अतिथिलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका उपस्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा। यहाँलाई एभिन्युज एट हेल्थमा स्वागत छ डाक्टर शर्मा।
धन्यवाद। नमस्कार।
डाक्टर साहब, सर्वप्रथम यो बताइदिनुहोस् कि स्वाइन फ्लू, यसलाई H1N1 अर्थात् सिजनल इन्फ्लुएन्जाका नामले पनि चिनिन्छ, के हो यो स्वाइन फ्लू भनेको? सरल अर्थमा, सरल भाषामा बताइदिनुहोस् सर।
यहाँले अगाडि पनि भनिसक्नुभयो, सन् 1918मा स्पेनमा ठुलो महामारीको रूप लिएको थियो यसले। त्यति बेला यो स्वाइन भनेको खासमा बङ्गुर र सुँगुरलाई भनिन्छ। त्यो स्वाइनको बङ्गुर र सुँगुरमा भएको रुगाखोकी पछि गएर त्यसको भाइरसमा केही परिवर्तन भइसकेपछि अनि मान्छेमा सर्यो। त्यो भाइरस जुन मान्छेमा सरिसकेपछि त्यहाँ धेरै ठुलो महामारी भएको थियो। त्यो भएर सुरुमा बङ्गुर र सुँगुरबाट चाहिँ निस्केको, उत्पत्ति भएको, त्यहाँबाट चाहिँ ओरिजिन भएकोले धेरैले यसलाई स्वाइन फ्लू भनेर चिनिने गरेको पाइन्छ। तर पछि गएर त्यो भाइरस, जुन भाइरस अहिले चाहिँ हामी मान्छेबाट मान्छेमा सरिरहेको छ, त्यसलाई हामीले सिजनल इन्फ्लुएन्जा भनेर चिन्छौँ। किनभने यो चाहिँ अहिले सुँगुर बङ्गुरबाट सरेको होइन र सुँगुर बङ्गुरमा यदि त्यस्तो खालको H1N1 को इन्फ्लुएन्जा भयो भने त्यसलाई हामीले स्वाइन फ्लू भन्ने हो। तर अहिले चाहिँ मान्छेमा नै छ, त्यसैले यसलाई चाहिँ स्वाइन फ्लू नभनेर हामीले सिजनल इन्फ्लुएन्जा र यसको टाइप जुन इन्फ्लुएन्जाका तिनवटा टाइप हुन्छन्, ए, बी, सी, त्यसमध्ये यो टाइप ए र H1N1 भनेको अर्को यसको सब टाइप हो, H1N1 seasonal influenza भनिन्छ।
यो मौसमी रुगाखोकी र यो सिजनल इन्फ्लुएन्जा, यसबीचमा फरक के छ डाक्टर साहब?
यो सिजनल इन्फ्लुएन्जा भनेकै मौसमी रुगाखोकी हो। अहिले चाहिँ यसले यो H1N1 मौसमी रुगाखोकीकै रूप लिएर आएको छ। तर विश्वव्यापी रूपमा यो हरेक दुईवटा जस्तो सिजनमा, हुन त अरू सिजनहरूमा पनि हुन त सक्छ, तर धेरैजसो अवस्थामा जति बेला यो तापक्रमको घटबढ हुन्छ, तापक्रम जस्तै तातोबाट चिसो हुने, जस्तै गर्मीबाट चाहिँ जाडो सुरु हुने बेलामा र जाडो सिद्धिने बेलामा जति बेला चाहिँ धेरै टेम्परेचरको फ्लक्चुएसन हुन्छ, त्यो टाइममा त्यो भाइरस बढी सक्रिय हुन्छ र यो सिजनमा बन्ने भएको हुँदाखेरि पनि हामीले सिजनल इन्फ्लुएन्जा भनिएको हो।
अहिले बिस्तारै यो जाडोबाट गर्मी लाग्ने क्रम छ, यो मौसम छ, त्यो कारणले यो यसको सन्तास अलि फैलिएको हो, यसका भाइरसहरू सक्रिय भएका हुन् डाक्टर साहब?
हो, पक्कै पनि। किनभने अझ भन्ने हो भने अहिले त काठमाडौँमा कहिले एकदमै धेरै जाडो, एक दिन जाडो हुने, अर्को दिन अलिक बढी गर्मी हुने जस्तो हुन्छ। त्यस्तो धेरै चाहिँ टेम्परेचरमा फ्लक्चुएसन भएको समयमा यो भाइरस धेरै सक्रिय हुन्छ।
समग्रमा यसले श्वास प्रश्वास प्रणालीमा असर पार्छ भनेर हामीले पढेका छौँ, कस्तो खालको असर पार्ने हो अलि प्रष्ट बताइदिनुहोस्।
यो सामान्य रूपमा भन्दाखेरि हाम्रो श्वास प्रश्वास प्रणालीको माथिल्लो भाग, नाक, घाँटी, यो ठाउँमा चाहिँ बढी सङ्क्रमण हुने हो। अब रुगाखोकी हो। वास्तवमा भन्यो भने यो मौसमी रुगाखोकी हो। रुगाखोकीमा जस्तो लक्षणहरू देखिन्छ त्यस्तै खालको लक्षण यसमा पनि देखिन्छ। त्यसको साथसाथै ज्वरो आउँछ, जुन अलि ज्वरो आउने, त्यसपछि शरीर दुख्ने यो हुन्छ। र यसले खास गरेर मुख्य रूपमा चाहिँ श्वास प्रश्वास प्रणालीमै असर गर्छ र यो श्वास प्रश्वासबाटै एकबाट अर्कोमा पनि सर्छ।
अलि अझै प्रश्न बताइदिनु पर्यो सरले कि यो स्वाइन फ्लू लाग्छ कसरी, यसका कारकहरू के के हुन्? सरले अघि भनिसक्नुभयो सुँगुरबाटै यो चाहिँ सुरुमा आयो र अहिलेको जुन देखिएको मौसमी जुन इन्फ्लुएन्जा हो यो चाहिँ ह्युमन टु ह्युमन हो, यो स्वाइन टु ह्युमन चाहिँ होइन।
होइन।
यसबारेमा अझै प्रश्न बताइदिनुहोस्।
अहिले चाहिँ कस्तो छ भने पहिला सुरुमा जुन सन् 1918मा चाहिँ त्यो बङ्गुर सुँगुरबाट चाहिँ को रुगाखोकी मान्छेमा आएको हो, त्यो चाहिँ हाम्रो चाहिँ इतिहासमा त्यो देखिन्छ। तर अहिले कस्तो छ भने त्यो भाइरस मान्छेमै छ र मान्छेबाट मान्छेमा सर्छ। जति बेला सक्रिय हुन्छ त्यस्तो उसको अनुकूल वातावरण भएको समयमा मान्छेबाट मान्छेमा सर्ने गर्छ। त्यसैले पनि हामीले यसलाई सिजनल इन्फ्लुएन्जा अथवा मौसमी रुगाखोकी अथवा H1N1, त त्यो अलिक वैज्ञानिक नाम हो त्यसको, सब टाइप H1N1 भनेर भने।
भनेपछि यो सर्न चाहिँ सुँगुरबाटै सरेको हो, अहिले चाहिँ त्यो जीवाणु त्यो भाइरस चाहिँ मानिसभित्रै तपाईँ हामीभित्रै छ।
त्यो उहिलेको कुरा। अहिलेको जुन छ H1N1 छ, जुन भाइरस छ त्यो सुँगुरबाट मान्छेमा सर्दैन, फेरि यसको रूप अर्कै छ। उनलाई त्यही H1N1 नै हो, तर यसको फरक रूप हो। जुन फरक रूप हो यो मान्छेबाट मान्छेमै सरिरहेको छ। त्यसैले यदि हामीले चाहिँ बङ्गुर सुँगुरबाट सर्ने जुन स्वाइन फ्लू भन्यो भने यसलाई यो स्वाइन फ्लू नाम स्वाइन फ्लू भन्दा पनि खासै ठुलो आपत्ति त थिएन, तर आपत्ति कहाँनिर हो भने जस्तै बर्ड फ्लू हुँदाखेरि हामीले बर्डको पपुलेसन, कुखुराहरू, हाँसहरू जुन क्षेत्रमा चाहिँ उहाँ के अरे कुखुरा हाँसहरूलाई चाहिँ यो भाइरसले सताएको छ त्यो एरियामा हामीले त्यसलाई मार्ने, त्यसमा डिस्ट्रोय गर्ने गर्छौँ भने अब अहिले यदि हामीले स्वाइन फ्लू भनेर प्रयोग गऱ्यौँ भने फेरि कतै बङ्गुर सुँगुरलाई मार्नेतिर जानुपर्ने होला, त्यसले चाहिँ ठुलो अर्को अर्थ लाग्ला भनेर पनि स्वाइन फ्लू नभनिएको हो। र स्वाइन फ्लू चाहिँ अहिले होइन, त्यो ह्युमनमा हुने इन्फ्लुएन्जा नै हो भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि यसरी प्रयोग गर्नु, यो शब्दावली यसरी प्रयोग गर्नु भनेको छ।
मानिसहरूमा त्रास के थियो भने अब नेपाल त कृषि प्रधान देश, गाई भैँसी बाख्रा सुँगुर जहाँ पनि पालिन्छ। अब यो सुँगुरबाटै सर्ने हो भने त अब सुँगुरलाई नै पुरै रुट आउट गर्नुपर्ने, निर्मूलै गर्नुपर्ने हो कि भन्ने पनि त्रास थियो। प्रश्न भनिदिनुहोस्, तपाईँ यसको एउटा विशेषज्ञ पनि हुनुहुन्छ। अब त्यो गाउँ ग्रामीण भेगमा बस्ने र घरपालुवा जनावरहरू पाल्ने उहाँ व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्छु भने अहिले जुन हाम्रो देशमा मौसमी रुगाखोकीको रूपमा आएको H1N1 सुँगुर बङ्गुरबाट अहिले सर्दैन, अहिले सरेको त्यो पनि होइन। त्यस कारणले त्यता आत्तिनुपर्ने केही छैन।
ल ठिकै छ, ह्युमन टु ह्युमन, मानवबाट मानवमै सरेको एउटा भाइरस, अब यो कतिको खतरा छ त?
हो,
अब सुँगुरबाट मानिसमा सर्नु र मानिसबाट मानिसमा सर्नुमा खतरा कतिको बढी छ?
यस्तो छ, इन्फ्लुएन्जाको आफ्नै कोर्स छ। इन्फ्लुएन्जा सामान्यतया रुगाखोकी हो। रुगाखोकी एक हप्तामा आफै निको हुने रोग हो। तर केही उच्च जोखिम समूहहरू छन् जुन उच्च जोखिम समूहमा चाहिँ यसले अलि अप्ठ्यारो स्थितिमा लैजान सक्छ, कहिले कसो मृत्यु समेत हुन सक्छ। ती उच्च जोखिम समूहहरू हामीले के भन्छौँ भने बालबालिकाहरू, 5 वर्षदेखि मुनिका बालबालिकाहरू, गर्भवती महिला, 65 वर्षदेखि माथिका चाहिँ वृद्धहरू, अनि त्यसपछि कसैको पहिलेदेखि नै औषधि खाने अथवा श्वास प्रश्वास सम्बन्धी पहिले रोग छ, जस्तै टिबी पहिला भएको छ, पहिलेदेखि दम छ, अनि यो चुरोट धेरै खाने, पहिलेदेखि चुरोट खाने गर्नुभएको छ भने उहाँहरूलाई पनि दम, हामीले सिओपिडी भन्छौँ, त्यस्तो भएको छ भने उहाँहरूलाई यस्तो सामान्य, यो सामान्य रुगाखोकी हो, त्यसको लागि आत्तिनु पर्दैन। तर यी कन्डिसनहरू भएको र उमेर समूह 65 माथि, बालबच्चा अनि गर्भवती महिला लगायत अरू दीर्घ रोगीहरूलाई चाहिँ यो रुगा अलि असामान्य स्थिति लिन चाहिँ सक्छ, त्यो सम्भावना चाहिँ छ। त्यसैले यस्तो व्यक्तिहरू सकेसम्म त्यस्तो रुगा लागेको व्यक्तिहरूको सम्पर्कमा नगएर पहिले जोगिने, यदि रुगा लागेको छ भने यो सामान्य रुगाखोकी हो भनेर हेलचक्राइ नगरिकन कमसेकम चिकित्सकसँग सल्लाह लिन हामी सल्लाह दिन्छौँ।
यसको साथसाथै जसको इम्युनिटी पावर कम छ नि, रोग प्रतिरोधात्मक शक्ति कम छ, उनीहरू पनि यसबाट बढी सङ्क्रमित हुने अवस्था रहन्छ हैन?
हुन्छ, पक्कै पनि प्रतिरोधात्मक कम, क्षमता कम भएको व्यक्तिलाई चाहिँ यो सामान्य रुगाखोकी पनि जटिल बन्न सक्छ।
भनेपछि रुगाखोकी लाग्यो भनेर घरमै बस्नु भएन, चिकित्सक कहाँ पुग्नु पर्यो, अस्पतालमा पुग्नु पर्यो।
हजुर, त्यो आफू कुन समूहमा पर्छु त्यसका आधारमा एकदमै खासै त्यस्तो अरू समस्या नभएको युवा छ जसलाई चाहिँ अरू कुनै रोगहरू पनि छैन, त्यस्तो मान्छेले त परेन। तर जुन चाहिँ जोखिममा पर्नुहुन्छ उहाँहरू चाहिँ सचेत हुनुपर्छ।
हामी यो उपचार र रोकथामको बारेमा अलि पछि कुरा पनि गर्नेछौँ। र यो डाक्टर साहब यो बताइदिनुहोस् कि नेपालको कुन कुन जिल्ला, कुन कुन क्षेत्र र भेगमा अहिले यो सिजनल इन्फ्लुएन्जा फैलिएको छ?
योभन्दा पहिलाको इतिहास पनि हेरौँ। पहिला पहिला जस्तै जाजरकोटमा भूकम्प आउनुभन्दा अगाडि जाजरकोटमा एउटा ठुलै महामारीको रूपमा लिएको थियो। हुन त त्यहाँ 29 जना मान्छेको मृत्यु भयो भनिएको थियो, तर पछि हामीले सबै पत्ता लगाउँदाखेरि 29 जनामा सबैजना थिएन, कोही मान्छे भिरबाट पल्टेर मरेको, कोही रेबिज भएर मरेको पनि त्यो लिस्टमा परेको रहेछ। सबै कुरा हेर्दाखेरि हामीले 8 जना जति व्यक्ति चाहिँ 2071 साल भूकम्प जानुभन्दा अगाडि को समयमा जाजरकोटमा 8 जना जति चाहिँ यसबाट मृत्यु भएको देखिन्छ। त्यसपछि अरू अरू ठाउँहरूमा फाट्टफुट्ट केसहरू देखिने गरेको छ। योभन्दा गत वर्ष 2073 72-73तिर पनि विभिन्न ठाउँहरूमा देखेको थियो। भूकम्प गएको 4 महिनापछि एउटा ठुलो महामारीको रूप दोलखामा भएको थियो। करिब हामीले सबैको जाँच त गरेनौँ, तर ती लक्षणहरूको आधारमा चाहिँ हेर्ने भने करिब 5000 मान्छे त्यहाँ चाहिँ प्रभावित भएको देखिन्छ। भूकम्प गएको वर्ष 2072 को भदौ असोजतिरको कुरा हो। त्यसपछि त्यही 72कै माघतिर जस्तो लाग्छ मलाई, यता इलाममा सिरियन्तुमा त्यहाँ पनि आउटब्रेक भयो, ठुलो महामारीको रूप लिएको थियो। तर त्यहाँ र यो दोलखामा कुनै ठाउँमा एकजना मान्छेको पनि मृत्यु चाहिँ भएको थिएन। कहिले कसो जहाँ चाहिँ मैले अघि भनिसकेँ, जुन चाहिँ जोखिम समूहमा पर्नुभएको छ उहाँहरूलाई यदि यो रुगाखोकीले कहिले कसो ग्रस्त पार्यो भने र समयमा उपचार भएन भने मृत्यु समेत हुने गरेको छ। ठुल्ठुला व्यक्तिहरूको मृत्यु भएको पनि यहाँहरूलाई जगजाहेरै छ।
पक्कै पनि। अब गत वर्ष नै एमालेका नेता हुनुहुन्थ्यो रामनाथ ढकाल, तनहुँकै एकजना हुनुहुन्थ्यो उहाँको युसुफ मिया लगायत अन्य व्यक्तिहरूको मृत्यु भएको थियो यही रोगबाट, होइन सर?
हजुर हजुर, यदि उहाँहरूको चाहिँ अरू हेर्नुभयो भने उहाँ जोखिम समूहमा पर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको पहिलेदेखि चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू भएको, अन्य रोगहरू भएको त्यस्तो व्यक्तिहरूलाई अलिक कठिन छ। इभन चाहिँ अलिक ठुलै अस्पतालहरूमा उपचार गर्दाखेरि पनि अब सामान्य जनताभन्दा अलि ठुलो व्यक्तिहरू त ठुल्ठुला अस्पतालहरूमा सजिलैसँग उपचार गराउन सक्नुहुन्छ, त्यो ठाउँमा पनि बचाउन चाहिँ गाह्रो भएको स्थिति चाहिँ हो। तर समग्रमा हेर्दाखेरि रुगाखोकी जुन यो मौसमी रुगाखोकी छ, सिजनल इन्फ्लुएन्जाबाट धेरै कम नै मृत्यु हुन्छ, धेरै त हुँदैन। करिब करिब जस्तै अहिले भर्खर तपाईँले भारतको कुरा गर्नुभयो भने कम्तीमा 5% जतिको चाहिँ मृत्यु भएको देखिन्छ, तर धेरै कम मृत्यु हुन्छ, धेरै मान्छेहरू चाहिँ आफै निको हुन्छ।
डाक्टर साहबले यो बताइदिनु पर्यो कि स्वाइन फ्लू लाग्यो भनेर कसरी थाहा पाउने, यसको लक्षणहरू के हुन्, अलि प्रष्ट रूपमा 1 2 3 गरेर बताइदिनुहोस् सर।
अब यो सिजनल इन्फ्लुएन्जामा सबभन्दा हामीले लक्षण र चिन्हको कुरा गर्ने हो भने ज्वरो आउँछ, त्यसपछि टाउको दुख्ने हुनसक्छ, घाँटी दुख्ने हुनसक्छ, अनि जस्तै हाच्छिउँ आउने, नाकमा सिगान बग्ने, त्यसपछि श्वास प्रश्वासमा समस्या, सास फेर्न गाह्रो हुने यो हुनसक्छ, थकित हुने त्यो हुनसक्छ।
शरीर थकित हुने,
यी चाहिँ मुख्य लक्षणहरू हुन्।
यस्तो खालको।
मुख्य लक्षण त्यो ज्वरो चाहिँ आउनै पर्छ। फेरि ज्वरो आएन भने पक्कै पनि त्यो इन्फेक्सन हो भनेर हामी भन्न सक्दैनौँ। ज्वरो चाहिँ एकदमै एउटा म्यान्डेटरी हो भने त्यसपछि चाहिँ अरू हाम्रो चाहिँ माथिल्लो श्वास प्रश्वासका अङ्गहरूमा प्रभाव भएपछि निस्किने लक्षणहरू, हाच्छिउँ आउने, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुने, यी लक्षणहरू देखिन्छन् भने शरीर चाहिँ थकित महसुस हुने, टाउको दुख्ने यो हुन्छ।
भनेपछि यो सिजनमा धेरै मानिसहरूमा यदि त्यस्तो लक्षण देखियो भने कहीँ त्यो सिजनल इन्फ्लुएन्जा अर्थात् सामान्य अर्थमा स्वाइन फ्लू हो कि भनेर आफू सतर्क चाहिँ हुनु पर्यो।
आफू सतर्क हुनु पऱ्यो, आफू कुन समूहमा पर्छु, म खतरा जन्य समूहमा पर्छु कि जोखिमपूर्ण समूहमा पर्छु कि अथवा होइन मलाई खासै जोखिम हुन्न, म आफै ठिक हुन्छ भन्ने त्यो समूह आफूले पहिचान गर्नु पऱ्यो, जुन मैले अगाडि भनिसकेँ। अनि त्यसपछि जो होइन मलाई खासै त्यस्तो फरक पर्दैन, रुगाखोकी हो भन्ने लाग्छ भने उहाँहरूलाई मेरो के अनुरोध छ भने कमसेकम 1-2 दिन काममा हुनुहुन्छ भने बिदा लिएर बस्नुहोस्। त्यसले दुईटा फाइदा हुन्छ। एउटा फाइदा तपाईँको आफ्नो स्वास्थ्य पनि आराम गर्नुहोस्, पानी प्रशस्त पिउनुहोस्, त्यसो गर्दाखेरि छिटो निको हुने सम्भावना भयो। अर्को एउटा फाइदा के हुन्छ भने तपाईँ काम गर्ने ठाउँमा जाँदाखेरि धेरै अरू समुदायसँग भेटघाट हुन्छ, हात मिलाउनु पर्ला, हाच्छिउँ गर्नु पर्ला, त्यसबाट चाहिँ अरूलाई सार्ने काम पनि कम हुन्छ।
यो अब बिरामीले त्यो लक्षणहरू थाहा पाइसकेपछि अब के गर्ने त? उसको अब प्रक्रिया के त? अब कहाँ जाने, कसलाई भेट्ने, कुन अस्पतालमा पुग्ने, कति समयभित्र पुग्ने, त्यो त धेरै मानिसलाई जानकारी नहुन सक्छ नि।
हजुर, यो जुनसुकै अस्पतालमा गएर जाँच गर्दाखेरि, जुनसुकै स्वास्थ्य संस्थामा गएर जाँच गर्दाखेरि नै फरक पर्दैन। हामी अनुरोध के गर्छौँ भने हाम्रा सरकारी स्वास्थ्य संस्थाहरूमा पनि जानुहोस्, त्यहाँ पनि उपचार पाइहालिन्छ। सल्लाह चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले सल्लाह दिनुहुन्छ। काठमाडौँको हकमा भन्यो भने Shukraraj tropical and infectious disease hospital भन्ने छ हाम्रो टेकुमा, जुन सोरा रोग अस्पताल भनेर चिनिन्छ। त्यो अस्पतालमा जाँदा पनि हुन्छ। र उहाँहरूलाई त्यस्तो धेरै म अलि जोखिम समूहमा पर्छु, मलाई पहिलेदेखि चाहिँ रोग छ, औषधि खाँदैछु भन्ने छ, त्यस्तो छ भने तुरन्त सम्पर्क गर्नुभयो र चिकित्सकसँग सल्लाह लिनुभयो राम्रो हुन्छ। र विभिन्न ठाउँमा यसको जाँच पनि गर्न सक्छन् होला, प्राइभेट अस्पतालहरूले पनि जाँच गर्न सक्छन्, तर हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यसको कन्फर्म डायग्नोसिस गरिदिने गर्छ, त्यहाँ चाहिँ पत्ता लगाउन सकिन्छ। तर सबैजनाले रोग पत्ता लगाउन गरी जानुपर्छ भनेर म भन्दैन, आवश्यक पनि छैन, सबैले जानु पर्दैन। जसलाई चाहिँ मलाई अलि जोखिम छ, मलाई चाहिँ केही खतरा हुन्छ कि भन्ने महसुस छ भने तुरन्त सम्पर्क गर्दा राम्रो।
विशेष अहिले काठमाडौँमा निकै सन्तासै फैलिएको छ डाक्टर साहब। मानिसहरू घरबाट बाहिर निस्कन पनि अहिले हिचकिचाइराखेका छन्। स्वाइन फ्लू फैलियो भनेर मास्क पनि दुई तीनवटा लगाएर हिँड्ने गरेको हामीले देखेका छौँ। के भन्नुहुन्छ, अब दुई तीनवटा मास्क लगाउँदैमा स्वाइन फ्लूबाट बच्न सकिने हो?
होइन, त्यो त्रसित नम्बर 1 चाहिँ त त्रसित हुनु भएन, त्रसित हुन चाहिँ जरुरी छैन जस्तो लाग्छ। किनभने रुगाखोकी सधैँभरि हाम्रो 2010देखि नै यो H1N1 नेपालमा सन् 2010देखि नै देखिरहेछ भनेपछि हामीले हरेक वर्ष यो भोग्दै आएका छौँ। त्यसमा त्रसित भएर बाहिरै ननिस्किने त्यसो गर्न जरुरी छैन। र अब मास्क लगाएर मात्रै पनि अब प्रिभेन्सन हुन्छ भन्ने छैन। मास्क लगाउनु एउटा कुरा हो, तर त्यो बाहेक हामी हात मिलाउँछौँ, कतिजनासँग चाहिँ सँगै बस्छौँ, सँगै बसेर चिया खान्छौँ होला होइन, हाच्छौँ अर्कोले गरिदियो भने त्यहाँबाट पनि सर्न सक्छ। त्यसैले त्रसित हुनुपर्ने चाहिँ किन छैन भने हामी आफूलाई जोखिमसम्म पत्ता लगाएर समयमा चिकित्सकसँग सल्लाह लियौँ भने राम्रो हुनसक्छ। धेरैजसो बिरामीहरू चाहिँ आफै निको हुन्छन्, केही पनि गर्नु पर्दैन। त्यसैले त्रसित हुनुपर्ने त कुरै छैन।
अहिले यो सङ्क्रमितहरूको सङ्ख्या कस्तो पाउनु भएको छ? तपाईँहरू त्यही शाखामा हुनुहुन्छ र विशेष गरेर नेपालमा साधन स्रोतको अवस्था कस्तो छ, उपचारको प्रक्रिया
यस्तो छ उपचार। यसमा चाहिँ हामीसँग एक किसिमको औषधि छ एन्टिभाइरल, जसलाई यसको ट्रेड नेम टेमिफ्लु, ओसल्टामिभिर भनेर भन्छ। त्यो औषधि छ। त्यो चाहिँ तुरुन्तै 24 देखि 48 घन्टामा यदि आफूलाई जोखिम समूहमा पर्नुहुन्छ भने त्यो औषधि तुरुन्त खान सकिन्छ। त्यो हामीले उपलब्ध गराउन सक्छौँ, निःशुल्क उपलब्ध हुन्छ।
त्यो निःशुल्क उपलब्ध हुन्छ?
त्यो निःशुल्क, धेरै महँगो औषधि तर निःशुल्क उपलब्ध हुन्छ। त्यस्तै अरू चाहिँ अस्पतालमा भर्ना गर्नुपर्ने खालको बिरामीहरू हुन त 65 वर्षदेखि माथिको जो सुकै हुनुहुन्छ उहाँलाई ज्वरो आयो भने अस्पतालमा गएर चिकित्सकको सल्लाह लिनु उपयुक्त हुन्छ। चाहे यो फ्लू मात्रै होइन, कुनै पनि ज्वरो आउँदाखेरि पनि, किनभने त्यो जोखिमसम्म मानिन्छ 65 काटेपछि। र बालबच्चाहरूलाई पनि त्यस्तो छ भने चिकित्सकसँग जताउँदा उपयुक्त हुन्छ। र हामीसँग चाहिँ अब निदानको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायत अन्य अस्पतालहरूले पनि गर्छन् होला, गर्न सकिन्छ।
साधन स्रोतको कमी छैन नेपालमा?
साधन स्रोतको त्यस्तो कमी छैन। अब ठुलो चाहिँ एकदमै ठुलो महामारी भयो भने छुट्टै कुरा हो होइन, साधन स्रोतको कमी चाहिँ देखिँदैन। तर यहाँले अगाडि भन्नुभएको थियो काठमाडौँमा कति केसहरू देखिए भनेर, हाम्रो चाहिँ जनस्वास्थ्य प्रयोगशालाले गरिएको परीक्षणमा अहिलेसम्म लगभग 468 जनामा शङ्का लागेर गरेको टेस्टमा जम्मा 31 जनामा मात्रै त्यो पोजिटिभ पाएको छ। त्यो टाइप ए बी दुईवटा चाहिँ इन्फ्लुएन्जा, त्यसमध्ये जम्मा 24 जनामा H1N1 पाएको छ। यो चाहिँ कहिलेदेखि भने जनवरी, फेब्रुअरी, मार्च, अप्रेल लगभग 4 महिनाको हाराहारीमा 24 जनामा मात्रै देखिएको छ भने अर्को हाम्रो अर्को सिस्टम छ, त्यसबाट चाहिँ पोखरामा र चितवनमा गरेर जम्मा 5 जना जम्मा जम्मै गरेर अहिलेसम्म यो नयाँ 2017 सन् 2017मा ल्याबबाट प्रमाणित भएका बिरामीहरू जम्मा 29 जना मात्रै छ।
यो त अब थोरैलाई लाग्यो भन्नुभन्दा पनि यो एक प्रकारको झिल्को जस्तै हो। झिल्को फेरि आगो सल्किए जस्तै धेरैमा लाग्न पनि सक्छ नि, त्यसमा सतर्क त हुनै पर्यो।
तपाईँले भन्नु कुरा सत्य हो, किनभने यो इन्फ्लुएन्जा जति छिटो महामारीको रूप लिने अरू रोगहरू छैन, किनभने यो श्वास प्रश्वासबाट सर्छ, अरू रोगहरूका अरू अरू प्रक्रियाहरू छन्, यो त तपाईँहरूमा कुरा गरिरहेको बेलामा पनि सर्छ। त्यसैले अर्को एउटा चाहिँ के विधि छ भने एक हात भन्छ नि, कमसेकम होइन 1 मिटर जति चाहिँ होइन पर बिरामी भएको मान्छेसँग त्यहाँ पर बस्नु भनेर भनिएको हुन्छ।
करिब 1 मिटर
भनेपछि यो त एकदमै छिटो सर्ने चान्स हुन्छ। जस्तै मलाई यदि अहिले रुगाखोकी लागेको छ, म चाहिँ नाकमा चाहिँ हात लगाएँ होइन, स्वाभाविक रूपमा नाकमा हात गइहाल्छ होइन, त्यस्तो गएको छ, एउटा ठुलो बसमा म चढेँ, त्यहाँ माथि समातेर उभिएको थिएँ, एकैछिनमा अर्कोले त्यहाँ समात्यो होइन, त्यो चाहिँ उसको नाकमा चाहिँ हात लगायो, त्यसो भयो भने पनि सर्न सक्छ। त्यसैले दुईवटै तरिका, एउटा श्वास प्रश्वासबाट डाइरेक्ट सर्छ भने अर्को चाहिँ यस्तो छोइएर पनि सम्पर्कबाट पनि सर्न सक्छ।
सम्पर्कबाट
छिटै सर्ने भएको हुँदाखेरि व्यापक ठुलो रूप लिन पनि सक्छ। तर हामीले हेर्दाखेरि के देखिन्छ भने जति सङ्ख्यामा हामीले अहिले ल्याबबाट प्रमाणित भएका छन् त्यो काठमाडौँ, पोखरा लगायत त्यस्तो धेरै फैलिएको देखिँदैन।
आत्तिनुपर्ने अवस्था छैन त्यति।
हामीले जस्तै हजुरले भन्नुभएको सुमेरु अस्पतालको बिरामी भएको वरिपरि पनि ललितपुर जिल्ला जनस्वास्थ्य कार्यालयबाट टिम गएर त्यहाँ वरिपरि कोही त्यस्ता धेरै बिरामीहरू छन् कि छैनन् भनेर त्यो पनि अध्ययन गर्नुभएको छ, तर त्यो धेरै बिरामी देखिँदैन।
अब यो सतर्कता के के कुरामा अपनाउने त? अब यो जुन सिजनल इन्फ्लुएन्जालाई रोक्नको लागि हामी कसरी यसलाई रोकथाम गर्न सक्छौँ, छोटोमा बताइदिनुहोस् सर।
अब यसलाई रोकथाम गर्ने मुख्य उपाय भनेको यो सिजनमा चाहिँ रुगाखोकी आउँछ है भनेर हामी सजग हुने हो। एउटा हामी म्यानेजमेन्ट लेभलमा भएको जसले चाहिँ हामीले महामारीको नियन्त्रण गर्छौँ, त्यसमा हामी सधैँ सतर्क हुन्छौँ र जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत यो सतर्कता अपनाउनुहोस् है भनेर हामी भन्छौँ। अब व्यक्तिगतको कुरा गर्नुहुन्छ भने व्यक्तिगत रूपमा अब रुगा लाग्यो भने म अहिले पनि त्यही अनुरोध छ, रुगा लागेको छ भने र आफूलाई पहिलेदेखि रोग छ अथवा केही औषधि खाइरहनु भएको छ, उमेरसम्म 65देखि माथि छ, बालबच्चा छ, गर्भवती महिला हुनुहुन्छ भने रुगा लाग्यो भनेर यो रुगा हो ठिकै त होला भनेर बस्नुभन्दा कमसेकम एकचोटि चिकित्सक तथा स्वास्थ्यकर्मीसँग जचाउनुहोस्। तर अरू जो चाहिँ बलियो हुनुहुन्छ जसलाई खासै त्यस्तो समस्या छैन, उहाँले काममा जानुहुन्छ, भिडभाडमा नगइदिनुहोस्। भिडभाडमा नगएर एक दुई दिन कमसेकम घरमा आराम गर्नुभयो भने त्यो भाइरस पनि एक पहिलो र दोस्रो दिनमा एकदम धेरै निस्किन्छ, अलिक पछि घट्दै जान्छ। त्यसैले त्यो समय बस्दिनु भने तपाईँलाई चाहिँ राम्रो हुन्छ। र साथै भिडभाडहरूमा चाहिँ सकेसम्म कम गइदिनु भयो भने त्यो राम्रो हुन्छ। र हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि के भनिन्छ भने हामीले हुन त रुमालले छोपेर खोक्ने भन्छ। अर्को सबभन्दा राम्रो चाहिँ के भन्छ भने कुइनामा यसरी चाहिँ छोप्ने, कुइनामा चाहिँ यो सकेसम्म कुइनातिर चाहिँ सजिलैसँग अरूमा कन्ट्याक्ट हुँदैन नि, त्यो भएर हातले भन्दा कुइनामा चाहिँ खोक्ने अथवा हाच्छिउँ गर्ने, त्यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने छ। अनि सधैँ हामी अर्को सरसफाइमा, व्यक्तिगत सरसफाइमा अब नाकमा हात गइहाले हुनसक्छ, नाक पुछिएको हुनसक्छ, तुरुन्तै साबुन पानीले हात धुने गऱ्यो भने त्यो फाइदा हुन्छ। परिवारभित्र कोही मान्छे बिरामी हुनुहुन्छ भने कमसेकम बुढाबुढीहरूसँग सम्पर्कमा, बच्चा बच्चीको सम्पर्कमा नगइदिनुहोस्, अलिकति आफूलाई केही देर दूरीमा राखेर बस्नुहोस्।
अलि दूरीमा राख्नु पर्यो आफूलाई।
त्यसो गर्दाखेरि चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
एउटा अर्को कुरा नि, अब हामी अन्त्यमा छौँ कार्यक्रमको। काठमाडौँ अत्यन्तै प्रदूषित सहर, अहिले हावा पानी यहाँको सम्पूर्ण वातावरण अत्यन्तै प्रदूषित छ। यो अवस्थामा काठमाडौँवासीले सतर्कता अपनाउनु पर्ने के हो?
काठमाडौँवासीले अब हामी त फेरि काठमाडौँमा धेरै ठुलो जनसङ्ख्या छ, जहाँ जाँदाखेरि पनि हामी जान्न भने पनि कुनै ठाउँमा जाँदाखेरि धेरै मान्छेहरूसँग सँगसँगै हुन्छौँ। त्यो भएर हामीले सतर्कता अपनाउनु पर्ने भनेको अहिले पनि त्यस्तो ठाउँहरूमा जान्छौँ, कतै बिरामीहरू भएको ठाउँमा जान्छौँ भने आफू सजग हुनु पर्यो। अब मास्क लगाउने कुरा जुन छ, सबैले त्यो जुन मास्क प्रयोग गर्नुहुन्छ जनरलमा, त्यसले खासै त्यति धेरै यो रोग नियन्त्रणमा प्रभावकारी मानिँदैन, लगाउनुपर्छ लगाए पनि।
त्यति प्रभावकारी छैन, मेडिकेटेड मास्क लगाउनु पर्यो।
तर सबैलाई मास्क लगाएर जानुहोस् पनि म भन्दिनँ अहिले फेरि, होइन, त्यो मास्क लगाएरै जानुपर्छ भन्ने छैन। सजग के हुनु पऱ्यो भने बिरामी छ भने, कुनै त्यस्तो शङ्कास्पद बिरामी छ भने उहाँसँग नमस्कार गर्नुहोस्, हात नमिलाउनुहोस्, होइन।
जो बिरामी हुनुहुन्छ उहाँले पनि म बिरामी छु नमस्कार भन्नुहोस्, हात नमिलाउनुहोस्, अलिकति टाढा बसिदिनुहोस्। त्यसो गर्दाखेरि ठुलो महामारीबाट जोगिन सकिन्छ। र यो इन्फ्लुएन्जाको लागि घरमा बस्नुहोस्, पानी पिउनुहोस्, आराम गर्नुहोस् 1-2 दिन, त्यही नै हो, त्यसबाट जोगिन सक्छ।
हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रममा आइदिनु भयो र स्वाइन फ्लूका बारेमा, विशेष यो अहिले सिजनल इन्फ्लुएन्जा H1N1 का बारेमा विभिन्न जानकारी दिनुभयो। यसबाट जोगिने उपाय, यसका रोकथामका उपाय, साथसाथै उपचार प्रक्रियाका बारेमा आफ्ना अनुभव र संस्थागत विचारहरू राखिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले एपिडेमिक तथा रोग नियन्त्रण महाशाखाको तर्फबाट आफ्ना कुराहरू जनमानसमा तपाईँहरूको टेलिभिजन एबी न्युज टेलिभिजन मार्फत राख्न पाएँ। धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, अर्को हप्ता फेरि अर्को कुनै स्वास्थ्य समस्या र सम्बन्धित विशेषज्ञलाई लिएर हामी कार्यक्रममा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम एभिन्युज एट हेल्थ यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।